बिरमानजीको।
अहिले हामी डेनमार्कको कोपनहेगनबाट नर्वेको ओस्लोतर्फ जाँदैछौँ र यो भर्खरै हामीले बोर्डर क्रस गरिसकेका छौँ र हाम्रो साथमा हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष गोविन्द आचार्य, त्यसै गरी नेपाल पत्रकार महासङ्घ युरोप शाखाका कार्यकारी सदस्य प्रेम परियार हाम्रो साथमा हुनुहुन्छ। त यही विषयमा आज कुराकानी गर्दै हामीले यो कोपनहेगन डेनमार्क र नर्वेको बिचमा रहेको समुद्रको चाहिँ पुलबाट भर्खरै क्रस गरिएको छ र यहाँबाट चाहिँ हामीले कुराकानी गर्दै जाँदैछौँ। नमस्कार गोविन्द सर,
हजुर, नमस्कार। नमस्कार सर।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
अनि कहिले आउनुभयो युरोप?
युरोप आज 2 दिन मात्रै भयो। म अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ आइएफजेको विश्व सम्मेलन थियो, त्यो सम्मेलनमा भाग लिएर फर्किने क्रममा ट्युनिसियाबाट हिजो मात्रै म युरोप आएको हुँ र हिजो डेनमार्कमा ट्रान्स हुँदै डेनमार्क आएँ म।
हजुर हजुर,
त्यसपछि आज डेनमार्कमा भेटघाट गरेर पत्रकार महासङ्घले राखेको भेटघाट कार्यक्रमपछि आज हामी नर्वेको ओस्लो जाँदैछौँ।
ठिक छ, धन्यवाद। एकछिनपछि हामी फेरि पुनः कुरा गर्नेछौँ।